चिनिया सेनाको लगानीमा कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्रलाई केन्द्रित गरी युद्ध अभ्यास सञ्चालनमा चिनिया सेनाले नेपाली सेनालाई 150 बिलियन आरएमबी अनुदान घोषणा गर्यो।
दर्शकवृन्द नमस्कार, तपाई मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईले मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आज नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबर तपाईलाई अपडेट गराउने हाम्रो अभियान निरन्तर रहिरहनेछ।
दर्शकवृन्द, मैले आज अत्यन्त महत्त्वपूर्ण अनि अत्यन्त एक्सक्लुसिभ भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला र हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी एक लाइक अनि एक सेयर गर्न भन्न नबिर्सिनुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। 2062-63 सालको परिवर्तनपछि चीनले नेपालमा सैन्य सहयोग बढाउँदै लागेको छ। यो वर्षभित्र चीनले दुई पटक सैन्य सहयोग घोषणा गरिसकेको बताइएको छ। असारको पहिलो साता प्रधान सेनापति पूर्णचन्द्र थापाले 150 बिलियन आरएमबी नेपाली 2 अर्ब 41 करोड रुपियाँ बराबरको सैन्य सहयोग पर्ने प्रोटोकल हस्ताक्षर भइसकेको छ। त्यसको 3 महिनापछि भएको चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणमा थप 150 मिलियन आरएमबी बराबरको सहयोग गर्ने औपचारिक सहमति समेत भइसकेको थियो। चीनको अनुदान लिन मन्त्री परिषदको बैठकले स्वीकृति दिएसँगै रक्षा मन्त्री ईश्वर पोखरेलले बेइजिङका लागि सम्झौता पत्रमा हस्ताक्षर समेत गरेका छन्। 20 बुँदे सैन्य सहयोगबारे उल्लेख गरिए पनि बुँदा नम्बर 3 मा व्यापारिक आपराधिक विषयमा पारस्परिक कानून सहयोगबारे सन्धि भएको समेत जनाइएको छ। पछिल्लो समय नेपाल र भारतबीच सीमा विवाद उत्कर्षमा पुगिरहेकै बेला चिनिया सरकारले नेपाली सेनालाई सहयोग गर्ने विषयमा अगाडि बढिरहँदा भारतमा आलताल मचिएको छ। जङ्गी अड्डामा पनि सीमित औद्योगिकलाई मात्र अनुदान दिने तयारीबारे जानकारी गराइएको थियो। सैनिक प्रवक्ताले यस खालको सहयोग हो भन्ने विषयमा थाहा नभएको बताएका छन्। पछिल्लो समय छिमेकी राष्ट्र भारतले नेपालको कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्र हुँदै मानसरोवर जाने बाटो खनेपछि चीन पनि भारतसँग रुष्ट बनेको छ। नेपाल सरकारले गरिरहेको काम र कारबाहीसँग अगाडि बढ्दै चिनिया सरकारले हातमा हात मिलाएर अगाडि बढ्नुपर्नेमा जोड दिँदै आएको छ। रक्षामन्त्री पोखरेलले हस्ताक्षर गरेको सम्झौताको विवरण सार्वजनिक भएपछि मात्रै यसबारे विस्तृत थाहा हुने सेना अधिकारीहरूले बताउँदै आएका छन्। रक्षा मन्त्रालयका एक उपसचिवले भने प्रकोप विपद व्यवस्थापन सम्बन्धी सामग्री आउन लागेको हो। चीनका समकक्षी वे फेन्गेले पोखरेलले गरेको सम्झौता अनुसार 3 वर्षभित्रमा सबै सैन्य सामग्री आइसक्ने उहाँले बताउनु भएको थियो। प्रधान सेनापति थापासँग भएको सम्झौता अवधि भने 5 वर्षसम्म रहेको बताइएको छ। राजेन्द्र छेत्री प्रधान सेनापति हुँदा भएको सम्झौता अनुरूपको सामग्री चिनिया राष्ट्रपति सीको भ्रमणको क्रममा नेपाल आइसकेको थियो। केरुङ नाका हुँदै 23 करोड 95 लाख बराबरको heavy mechanical bridge, exclusive Argentina disposal engineering tools, rescue kit लगायतका सामग्रीहरू 40वटा ट्रकमा आएको थियो। यसले सहयोग प्राप्तको प्रक्रिया भने लामो हुने देखाउँदै आएको छ। गृहमन्त्री रामबहादुर थापा बादल हुँदा 2065 सालमा रक्षामन्त्री भएको बेला चीनको भ्रमणका क्रममा 26 लाख अमेरिकी डलर सहयोग घोषणा भएको थियो। त्यसबेला बेइजिङले सेनाको आधुनिकीकरणका लागि सहयोग गर्ने समेत जनाएको थियो। रक्षा मन्त्रालयका अनुसार 2066 सालमा 2 करोड 8 लाख आरएमबी, 2067 सालमा 77 लाख डलर सहयोग प्राप्त भएको देखिन्छ। 2072 सालमा गएको गोर्खा भूकम्पको बेला चिनिया पक्षले 118 बिलियन आरएमबी करिब 1 अर्ब 90 करोड बराबरको सहयोग प्रदान गरेको थियो। भूकम्पका कारण चीनले यो वर्ष स्वास्थ्य उपकरण, मोबाइल हस्पिटल, टेन्ट जस्ता सामग्री पठाएको थियो। चीनसँग 1955देखि कायम कूटनीतिक सम्बन्धपछि पहिलोपटक 2073 सालमा चिनिया रक्षा मन्त्रीले नेपाल भ्रमण गरेका थिए। तत्कालीन रक्षामन्त्री बालकृष्ण खाँडको निमन्त्रणमा आएका रक्षामन्त्री जनरल चाङ वाङकेले भ्रमणपछि 2074 सालमा दोब्बर 230 बिलियन आरएमबी अनुदान घोषणा समेत गरेका थिए। सैन्य कूटनीतिक क्षेत्रलाई अगाडि बढाउन नेपाली सेनाको वृद्धि विकास गर्नका लागि चिनिया सेनाले पनि ठूलो रूपमा सहयोग गर्ने बताएका थिए। चीनको भ्रमणको क्रममा रहेका बेला पुष्पकमल दाहाल प्रचण्डको नेतृत्व सरकार थियो। राजेन्द्र छेत्री प्रधान सेनापति थिए। चिनिया रक्षा मन्त्रीको भ्रमणपछि नेपाली चिनिया जनमुक्ति सेनाको सैन्य अभ्यास सगरमाथा फ्रेन्डसिप समेत सुरु भएको थियो। चीनसँग सैन्य अभ्यास थालिएसँगै भारतीय सेनाका अवकाशप्राप्त जनरल मेजर अशोक मोहताले त्यसबेला चीनको सैनिक सहायताबारे वृद्धि गर्ने घोषणा गरेको नेपाली सेनाको सम्बन्ध बढाउँदै गरेको टिप्पणी समेत गरेका थिए।
नेपाल र भारतबीच भइरहेका सम्पूर्ण समस्या समाधान गर्न चीन सरकारले नेपाललाई दरिलो साथ दिनुभएको छ। पछिल्लो समय भारतको हेपाहा प्रवृत्तिलाई मध्यनजर गर्दै चीनले सैन्य सामग्रीहरू बढाउन लागेको बताइएको छ। आफ्नो सुरक्षा चासो सम्बोधन गर्ने एउटा स्थिर शक्तिको रूपमा नेपाली सेनालाई हेरिरहेको सांकेतिक रूपमा बुझ्नुपर्ने जानकारहरू बताउँदै आएका छन्। यसकै पछिल्लो कडीका रूपमा भइरहेको उपप्रधानमन्त्री ईश्वर पोखरेलले आफ्नो केही सरकारसँग अघिल्ला वर्षका तुलनामा झन्डै 50% बढ्ने गरी सैन्य सहायता सम्झौता भएको समेत बताएका छन्। चिनिया सहयोगको मानवीय विपद व्यवस्थापनको क्षेत्रमा केन्द्रित हुने भनिएको यस प्रकारको अहिलेसम्म टुङ्गो नलागिसकेको समेत बताएका थिए। पछिल्लो 2 वर्षमा चीनले 10 करोड चिनिया युयान बराबरको सहयोग गरेकोमा यो वर्ष 50%ले बढाएर 15 करोड युयान अर्थात् झन्डै 2 अर्ब 50 करोड रुपियाँ पुर्याएको बताइएको छ। चिनिया पक्षले नेपालको 7वटै प्रदेशमा विपद व्यवस्थापन केन्द्र स्थापनाका लागि केही समय अगाडिदेखि नै रुचि बढाउँदै आएको छ। पश्चिमी भेग कालापानी क्षेत्रमा भारतीयले आफ्ना फौज बढाउँदै गएपछि चीनले पनि लिपुलेख नजिकै हजारौं सेनाहरू तैनात गर्न थालेको छ। अहिलेको सम्झौता भएअनुसार रकम खास गरी उपकरण खरिद, सैन्य क्षमता अभिवृद्धिमा खर्च हुने नेपाली सेनाका प्रवक्ताले बताउनु भएको छ। विपद व्यवस्थापन भनिएका उपकरण तथा तालिममा सो रकम खर्च हुन सक्छ। क्षमता अभिवृद्धिका मुख्य कुरा भए पनि यो कसरी स्पष्ट पार्ने भन्ने विषयमा यकिन नभएको बताउनु भएको छ। नेपालमा गणतन्त्र स्थापना हुनुअघि चीनको सुरक्षा सहकार्य नगण्य पाइएमा त्यस यता भारत र अमेरिका जस्ता नेपालका पुराना सैन्य सहयोगी राष्ट्र जसरी बेजिङ आउन खोजेको देखिन्छ, उनीहरूले यसरी स्पष्ट पारेका छन्। देशमा राजतन्त्र रहँदा उसले दरबारको स्थायी शक्तिको रूपमा लिने गर्थ्यो। त्यसमार्फत आफ्नो सुरक्षाको चासोलाई सम्बोधन गरेकोमा अहिले यसमा परिवर्तन आइरहेको भन्ने मत पाइन्छ। दक्षिण एसियाकै आफ्नो सामरिक प्रभाव बढाउन एउटा माध्यमका रूपमा समेत चीनले यस्ता सहयोगलाई हेर्न थालेको नेपाली सेनाका एकजना अवकाशप्राप्त उपरथीले बताउनु भएको छ। यसबाट दक्षिण एसियाली मुलुकमा चीनको राजनीतिक सुरक्षाको स्वार्थ बढिरहेको हो भन्ने खालका सन्देशहरू पनि आउन थालेको बताउनु भएको हो। चिनिया सहयोगमा ठूलो परियोजनाको चर्चामाझ पनि यसमा हुने लगानी सुरक्षालाई चीनले चासोपूर्वक हेरिरहेको कारण सेनालाई सहयोग बढाइरहेको ठान्नेहरूको पनि कमी छैन। उसले सशस्त्र प्रहरी बलको राष्ट्रिय प्रतिष्ठान निर्माणदेखि सेनाको द्विपक्षीय सैन्य आवाससम्म बढाइरहेको देखिन्छ। दर्शकवृन्द, तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। दर्शकवृन्द, लिपुलेख र कालापानी क्षेत्र भारतीय फौज हटाउनुपर्छ भन्नेले यस लेख्नुहोला। ठिकै छ, भारतीय फौज बसेर पनि केही भएको छैन भन्नेले नो लेखेर कमेन्ट गर्नुहोला। दर्शकवृन्द, भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा अनि सन्देशमूलक अनि फरक खालको भिडियो हेर्नका लागि मेरो पोखरा टिभीलाई आज नै सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।